सत्तारुढ काँग्रेस र एमालेबीच सहमति हुन नसक्दा कोशी र गण्डकी प्रदेशमा मन्त्रीपरिषद विस्तारमा ढिलाइ। अफ्रिकाका केही भागमा एमपक्सको प्रकोप फैलिएपछि डब्लुएचओद्वारा स्वास्थ्य आपतकाल घोषणा, सतर्कता अपनाउन विज्ञको आग्रह। र यूइएफए सुपर कप फुटबलको उपाधि रियल म्याड्रिडलाई एटलान्टा 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म नवीन। समाचार अब विस्तारमा।
केन्द्रमा नेपाली काँग्रेस र एमालेबीच सत्ता सहकार्य भएको 1.5 महिना भइसक्दा पनि कोशी र गण्डकी प्रदेशमा भने मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको छ। कोशीमा काँग्रेसले मन्त्री छनौट गर्न नसक्दा र गण्डकीमा मन्त्रालय बाँडफाँटमा सहमति नजुट्दा मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको हो। एमाले नेतृत्वको कोशी प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरिएको 2 साता भइसक्दा समेत काँग्रेसले मन्त्री पठाउन सकेको छैन। संस्थापन र इतर पक्षबीच भागबण्डा नमिल्दा काँग्रेस सरकारमा सहभागी नभएको हो। एमालेसँगको सहमति अनुसार कोशीमा काँग्रेसको भागमा 4 मन्त्री र 2 राज्यमन्त्री परेको छ। पार्टीभित्रको गुट व्यवस्थापनमा जटिलता उत्पन्न हुँदा काँग्रेस कोशी प्रदेश संसदीय दल केन्द्रको निर्णयको पर्खाइमा छ। मन्त्री पठाउने विषयमा छलफल नहुँदै केन्द्रीय कार्य समिति बैठक बोलाएकाले त्यसैमा केन्द्रित भएको नेताहरूको भनाइ छ। केन्द्रीय समिति बैठक सकिए लगतै सरकारमा जाने मन्त्रीहरूको टुङ्गो लाग्ने काँग्रेस संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङले जानकारी दिनुभयो। यता काँग्रेसको नेतृत्वमा रहेको गण्डकी प्रदेश सरकारमा एमाले सहभागी भएको छैन। एमाले गण्डकी प्रदेश सरकारमा सम्मानजनक स्थान पाउनुपर्ने बताउँदै आएको छ। हाल मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 7 मन्त्रालय रहेकोमा त्यसलाई नबढाई काँग्रेस र एमालेबीच मुख्यमन्त्री बाहेक 50-50% मन्त्रालय बाँडफाँटको खाका एमाले प्रस्तुत गरेको छ।
सरकारी स्वामित्वको दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकमको कुल आय र मुनाफा दुवै घटेको छ। टेलिकमले सार्वजनिक गरेको गत आर्थिक वर्ष 2080-81 को वित्तीय विवरण अनुसार कुल सञ्चालन आय र खुद मुनाफा घटेको हो। ओटिटी सेवाको प्रयोगमा भएको वृद्धि, विकट तथा दुर्गम स्थानमा समेत सेवा विस्तार, गुणस्तर सुधारको कार्यमा बढ्दो लागत लगायत कारण मुनाफा घटेको टेलिकमले जनाएको छ। टेलिकमले आर्थिक वर्ष 2080-81 मा 6 अर्ब 61 करोड 77 लाख 76 हजार रुपैयाँ मुनाफा आर्जन गरेको छ। अघिल्लो वर्ष 2079-80 मा 7 अर्ब 92 करोड 1 लाख 55 हजार रुपैयाँ बराबरको मुनाफा कमाएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा कम्पनीको मुनाफा 16.44% अर्थात् 1 अर्ब 30 करोड 23 लाख रुपैयाँले कमी आएको हो। कम्पनीका अनुसार ओटिटी सेवाको बढ्दो प्रयोगका कारण कुल आयमा पनि गिरावट आएको छ। आर्थिक वर्ष 2080-81 मा कम्पनीको कुल आय 41 अर्ब 61 करोड 71 लाख रुपैयाँ थियो। अघिल्लो आर्थिक वर्ष 2079-80 मा टेलिकमको आय 44 अर्ब 42 करोड 36 लाख रुपैयाँ पुगेको थियो। बैंक ब्याजदरमा भएको परिवर्तनका कारण वित्तीय आम्दानी करिब 1 अर्ब 29 करोड 73 लाखले कमी आएको टेलिकमले जनाएको छ।
खोटाङमा पहिरोमा परी एक शिक्षिकाको मृत्यु भएको छ। रावाबेसी गाउँपालिका 3 लामेडाँडा स्थित विश्वज्योति माविका कार्यरत 57 वर्षीय सावित्रा देवी नेवारको पहिरोमा परी मृत्यु भएको हो। विद्यालय जाने क्रममा आज बिहान 9:45 बजेको समयमा गएको पहिरोमा परेर नेवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब परीक्षक पुरुषोत्तम खड्काले जानकारी दिनुभयो। प्रहरीका अनुसार घटनास्थलमा 30-35 मिटर माथिको दूरीबाट बाटोमा पहिरो खसेको छ। यसैबीच मनसुन सुरु भए यता विभिन्न विपदजन्य घटनामा परी हालसम्म 171 जनाको मृत्यु भएको छ। जेठ 29 यता आजसम्म भएका 1383वटा घटनामा परी उनीहरूको मृत्यु भएको राष्ट्रिय विपद जोखिम व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरणले जनाएको छ। नेपालमा यस वर्ष मनसुनको समयमा विपदका घटनाबाट झण्डै 18 लाख जनसङ्ख्या कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने आकलन गरिएको छ।
बीपी राजमार्गको सिन्धुलीमाडी खुरकोट खण्ड अन्तर्गत कमलामाई नगरपालिका 2 चियाबारी नजिक आज भएको जीप दुर्घटनामा परे थप एकजनाको मृत्यु भएको छ। सिन्धुली अस्पतालमा उपचारका क्रममा दुर्घटनामा घाइते भएका पवन मङसाङ्ग्री मगरको मृत्यु भएको सिन्धुली प्रहरी प्रमुख एसपी गोविन्दराज काफ्लेले बताउनुभयो। यो सँगै मृत्यु हुनेको संख्या 3 पुगेको छ। दुर्घटनामा पृथ्वी भुजेल र उदय मङसाङ्ग्री मगरको घटनास्थलमा मृत्यु भएको थियो। घाइतेमध्ये चालक टिकाजङ राई र यात्रु हिमाल परियारलाई सिन्धुली अस्पतालमा प्राथमिक उपचार पश्चात धुलीखेल अस्पताल पठाइएको छ। अन्य घाइतेको सिन्धुली अस्पतालमा उपचार भइरहेको छ।
नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा उठेका प्रश्नको पार्टी अध्यक्ष पुष्पकमल दाहालले आज जवाफ दिँदै हुनुहुन्छ। नेतृत्व हस्तान्तरण, पार्टी पुनर्संरचना लगायत विषयमा उठेका प्रश्नको अध्यक्ष दाहालले जवाफ दिनुहुने माओवादीका नेता श्रीराम ढकालले जानकारी दिनुभयो। स्थायी समिति सदस्यहरूले नेतृत्व परिवर्तनदेखि पार्टी पुनर्संरचनाको विषयमा जोड दिएपछि नैतिक दबावमा परेका अध्यक्ष दाहालले सो विषयमा आफ्ना धारणा राख्न लाग्नु भएको हो। गत शुक्रबारदेखि जारी बैठकमा जनपरिचालन, संगठन निर्माण र विस्तारका बारेमा छलफल भइरहेको छ। प्रतिपक्षी कितामा पुगेको पार्टीको नेतृत्व हस्तान्तरणले जनतामा गलत सन्देश जाने भन्दै केही नेताले भने अध्यक्ष दाहालको बचाउ गरेका छन्। पार्टीमा एकलौटी निर्णय हावी हुनु, संगठन भद्रगोल भएको प्रति चर्को असन्तुष्टि जनाउँदै नेताहरूले पार्टी शुद्धिकरण अभियान चलाउनु पर्ने, सदन र सडक जोड्ने स्पष्ट नीति, योजना र कार्यक्रमसहित जनतामा जानुपर्ने लगायत सुझाव नेतृत्वलाई दिएका छन्। अध्यक्ष दाहालले पार्टीको आगामी रणनीति, कार्ययोजना लगायत बैठकमा उठेका सवाललाई स्पष्ट पार्ने नेता ढकालले जानकारी दिनुभयो।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचार मुद्दा चलाउन समयसीमा राख्ने गरी कानुनमा हदम्याद राख्न नहुने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा मन्त्री थापाले भ्रष्टाचार मुद्दा लगाउनका लागि हदम्याद कानुनमा राख्न नहुने बताउनु भएको हो। राजनैतिक दलका नेताहरू मिलेर भ्रष्टाचार गर्ने र एकले अर्काको भ्रष्टाचार ढाकछोप गर्नका लागि सहमति गर्ने भएकाले हदम्याद राख्न नहुने थापाको भनाइ थियो। त्यस्तै फरक प्रसङ्गमा महामन्त्री थापाले हदम्याद राख्ने कि नराख्ने भन्ने विषयमा अख्तियारले स्पष्ट धारणा बनाउनु पर्ने बताउनुभयो।
अरुण नदीमा पानीको बहाव बढेपछि सङ्खुवासभा जिल्ला प्रशासन कार्यालयले सतर्कता अपनाउन आग्रह गरेको छ। साना तथा ठूला खोला र नदीमा पानी बढेपछि जिल्ला प्रशासन कार्यालयले विशेष गरी नदी किनारामा बसोबास गर्ने र ज्याला मजदुरी गर्ने नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको हो। नदीमा जल सतह बढेपछि मकालु गाउँपालिकाको फ्याक्सिनान्दामा निर्माणाधीन अरुण तेस्रो आयोजनाको डाइभर्सन टनेलमा पानी ओभरफ्लो भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार डाइभर्सन टनेलमा पानी नहटेपछि निर्माण हुँदै गरेको बाँध भरिएर ओभरफ्लो भएको हो। पानीको सतह अत्याधिक बढेको अवस्थामा स्थानीय प्रशासन वा नजिकैको प्रहरीलाई खबर गर्न कार्यालयले आग्रह गरेको छ।
राष्ट्रिय महिला सञ्जाल संस्था बियोन्ड बेजिङ समितिले ललितपुरमा भोलि राष्ट्रिय महिला सम्मेलन आयोजना गर्ने भएको छ। विगत 5 वर्षमा नेपालमा सरकारी, गैर सरकारी र निजी क्षेत्रले महिलाका सवालमा गरेका कार्यक्रमको समीक्षा गर्दै नागरिक समाजको समानान्तर प्रतिवेदन तयार गरी संयुक्त राष्ट्रसङ्घमा पेश गर्न काठमाडौँ घोषणापत्र गर्ने गरी सम्मेलन आयोजना गरिएको सो संस्थाले जनाएको छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा संस्थाकी अध्यक्ष कृष्णकुमारी वाइवालले राष्ट्रिय सम्मेलनबाट पारित भएको घोषणापत्रलाई नेपाल सरकारका सबै तह, निकाय र क्षेत्रमा पैरवी गर्न दस्तावेजको रूपमा उपयोग गरिने बताउनुभयो। बेजिङ घोषणा र कार्य मञ्चले पारित गरेका सहित जलवायु परिवर्तन लगायतका विषयमा छलफल हुने संस्थाले जनाएको छ।
पोखराका 3 दोहोरी साँझबाट 7 जना बालिकाको उद्धार गरिएको छ। पोखरा महानगरपालिका 9 स्थित क्लब डीबाट 3, पोखरा 8 चिफ्ले ढुङ्गा स्थित गाउँ सहर दोहोरी साँझबाट 2 र साइनो दोहोरी साँझबाट 2 जना बालिकाको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी मोहन कुमार थापाले जानकारी दिनुभयो। जिल्ला प्रशासन, जिल्ला प्रहरी, पोखरा महानगर श्रम कार्यालय कास्की र शक्ति समूह नेपालबाट खटिएको संयुक्त टोलीले मंगलबार राति 9 बजेको समयमा रात्रिकालीन व्यवसायमा संलग्न 7 जना बालिकाको उद्धार गरिएको एसपी थापाले बताउनुभयो। बालिकालाई व्यवसायीहरूले रात्रिकालीन व्यवसायमा संलग्न गरेको सूचनाको आधारमा टोली अनुगमनको लागि गएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले विभिन्न कार्यक्रम गर्दै आज 78औं स्वतन्त्रता दिवस मनाउँदैछ। दिवसका अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले ऐतिहासिक लाल किलाबाट राष्ट्रिय झण्डा फहराउँदै राष्ट्रका नाममा सम्बोधन गर्नुहुने भएको छ। प्रधानमन्त्री मोदीले देशका लागि बलिदानी दिनेहरूलाई सम्झने दिनका रूपमा दिवस मनाएको बताउनुभयो। पछिल्ला वर्षहरूमा भारतमा विभिन्न क्षेत्रमा उल्लेख्य सुधार भएको सम्बोधनका क्रममा मोदीले दावी गर्नुभएको छ। गरिब, महिला तथा पिछडिएका वर्गका लागि निरन्तर काम गर्दै जाने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। पछिल्लो समय 10 करोड महिलाहरू आर्थिक रूपमा सबल बनेको मोदीको दावी थियो। उत्पादनको क्षेत्रमा पनि पड्को मारेको मोदीको भनाइ छ। एक जिल्लामा एक उत्पादन गर्व गर्न लायक भएको उहाँको भनाइ छ।
उत्तर कोरियाले 5 वर्षपछि फेरि विदेशी पर्यटकको लागि एउटा सहर खुल्ला गर्ने भएको छ। कोभिड महामारीका कारण बन्द गरिएको सीमा डिसेम्बरमा विदेशी पर्यटकको लागि पुनः खोल्न लागेको बीबीसीले जनाएको छ। यसको लागि उत्तर कोरियाले उत्तरी पहाडी सहर सामजियोनको लागि छानेको छ। सो सहरमा चीनमा आधारित कम्तीमा 2 टुर अपरेटरले पर्यटक ल्याउने अनुमति छिट्टै पाउने आशा गरेका छन्। सन् 2020 को सुरुमा महामारीको सुरुवातमा उत्तर कोरियाले सीमा नाका बन्द गरेको थियो।
विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले अफ्रिकाका केही भागमा एमपक्स रोगको प्रकोप फैलिएपछि यसलाई विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको छ। अत्यधिक संक्रामक यो रोग पहिले मङ्कीपक्स भनेर चिनिन्थ्यो। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा प्रारम्भिक प्रकोपका क्रममा 450 जनाको मृत्यु भएको थियो। यो रोग अब मध्य र पूर्वी अफ्रिकी राष्ट्रहरूमा फैलिरहेको समाचार संस्था बीबीसीले उल्लेख गरेको छ। यस रोगको नयाँ संस्करण छिट्टै फैलिरहेको र यसको मृत्युदर उच्च रहेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। डब्ल्युएचओका प्रमुख टेड्रोस अधानोम घेब्रेयससले अफ्रिकाभित्र र बाहिर फैलिने सम्भावना रहेकाले यो अवस्था धेरै चिन्ताजनक रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय सहयोगले मात्र यो रोगलाई फैलनबाट रोक्न सकिने र जनताको जीवन बचाउन सकिने उहाँको भनाइ छ। बिफर रोग लाग्ने प्रजातिको भाइरसबाट एमपक्सको संक्रमण हुने डब्ल्युएचओले जनाएको छ।
अब खेल प्रसङ्ग। रियल म्याड्रिडले कीर्तिमानी छैटौं पटक यूइएफए सुपर कप फुटबलको उपाधि जितेको छ। पोल्यान्डको नेसनल स्टेडियम बार्सामा गैराती भएको फाइनलमा एटलान्टालाई 2-0 गोलले हराएर रियल म्याड्रिड सुपर कप 2024 को च्याम्पियन बनेको हो। फेडेरिको भालभर्डेले खेलको 59औं मिनेटमा गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। त्यसको 9 मिनेटपछि केलियन एम्बापेले गोल गरेपछि रियलले अग्रता दोब्बर बनायो। एम्बापेले खेलको 68औं मिनेटमा जुड बेलिङहामको पासलाई गोलमा परिणत गरेका थिए। पेरिस सेन्ट जर्मन PSG छाडेर उनी रियल गएका हुन्। रियलको डेब्यू खेलमै एम्बापे गोल गर्न पनि सफल रहे। यो जितसँगै कीर्तिमानी छैटौं उपाधि जितेर रियल म्याड्रिड सुपर कप इतिहासकै सबैभन्दा सफल क्लब बनेको छ। यसअघि रियलले सन् 2002, 2014, 2016, 2017 र 2022 मा उपाधि जितेको थियो। बार्सिलोनाले 5 पटक उपाधि जितेको छ।
अन्त्यमा मुख्य प्रसङ्ग पुनः एकपटक। सत्तारूढ काँग्रेस र एमाले बीच सहमति हुन नसक्दा कोशी र गण्डकी प्रदेशमा मन्त्रीपरिषद विस्तारमा ढिलाइ। अफ्रिकाका केही भागमा एमपक्सको प्रकोप फैलिएपछि डब्ल्युएचओद्वारा स्वास्थ्य आपतकाल घोषणा, सतर्कता अपनाउन विज्ञको आग्रह। र यूइएफए सुपर कप फुटबलको उपाधि रियल म्याड्रिडलाई एटलान्टा 2-0 गोल अन्तरले पराजित। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि साथी हसेम र म नवीन बिदा हुन्छौँ। नमस्कार।